गाइस, मेरो चाहिँ आज नेपालबाट मेरो
नेपालमा भाउ फेरि
78,000, 7,800।
मम्मी, नानी र ड्याडी ज्वाइँ भएर सामान ल्याइदिनु भएको छ।
78,000।
हेरौँ है त नेपालको कोसेली के के छ।
अनि
यहाँ त जम्मा कति?
म सुटकेस खोल्न गइरहेको छु।
5,000।
5,000।
5,000।
ए खुलिन के अरे
दुइटाको
यता पनि खोल्छु, पुरै खोल्छु त उतै।
झोला।
दुइटाको 10,000 नेपाली अफरमा।
कसले अहिले मैले ल्याउन खोल्न आएँ नि त, त्यो ल्याउनु गिफ्ट दिँदा।
त्यो पनि के अफर के ड्युटी फ्री।
ट्याक्स फ्री।
नेपालमा आएपछि किनेर लैजाऊ।
अहिले नभेटाएर खोल्ला
अँ, त्यसो गर्नु
पहिले
उता।
पर्ला, बेच्न पर्ला अब।
एउटा लगाइहाल्नु तपाईँ
यता गर ल,
यता गएर पहिला
सुट
यता खोल्नु
ल।
लगाइहाल्नु।
त्यो जम्मा।
बिस्तारै खोल्यो हुन्छ यता।
मैले हेरेको थिएँ, हजुरले जम्मा 25 डलर खर्च गर्दै थियो।
यो के रहेछ नि गिफ्ट?
त्यो त्यहाँको 100 रुपियाँ
25 डलर मात्रै गएको थियो।
अलराइट, सो सुरुमा चाहिँ यो चप्पल छ।
1800 हो।
2500 रुपियाँ गएको थियो कि हजुरको।
चप्पल चाहिँ उद्देश्यको
त्यो त काटेछ।
25 25 डलर के, 2500 पनि होइन
यो चाहिँ मेरो बुढाको लागि,
क्रक्स
हौ।
बुढाको यता।
मेरो कार्डबाट गरिसकेको थिएँ त।
यो चाहिँ मेरो ज्याकेट हो पुरानो।
2500, 25 25 डलर, त्यो भनेर 2500 हो क्या।
के हो यो?
भाँडाकुटी
यो चाहिँ भाँडाकुटी
त्यो बेला त अब त्यति नै भएन नि,
निकालेर देखाइछु नि त एउटा
है त।
80 कि कति थियो।
आशी थियो।
डेमो, एउटा एउटा।
अहिले त 126 हेरेर।
यो चाहिँ भाँडा। एक मिनट म तपाईँहरूलाई खोलेर देखाउँछु।
126 गर्ने यहाँ भाउ, यहाँ
यो खासै
नेपाल
पेट्रोलको भाउ यस्तो छ।
अस्ट्रेलियामा नपाउने भएर
भाँडा।
हजुर, ड्यानमरीभन्दा सस्तो छ हौ हामीले अहिले ल्याएको।
ओ वाउ, ल यो चाहिँ स्टिलको कप, तपाईँहरूलाई पनि चाहिन्छ भने नेपालबाट किन्नुहोस्।
धेरै सस्तो हो नि ड्यानमरी भन्दा। ड्यानमरी भन्ने मात्र हो, तपाईँको उसमा मात्र अलिकति सस्तो हो क्या।
नेपालबाट ल्याउँदा हुन्छ।
अर्को अर्को देखाउँ।
यो स्टिलको कप। अनि त्यसपछि यो चाहिँ स्टिलको कचौरा। वा राम्रो रहेछ है यो कचौरा। दही खान हुन्छ यो कचौरा, दाल खान हुन्छ यो कचौरा। एन्ड ओ प्लेट पनि रहेछ ल अचार खाने।
अचार खाने प्लेट
गाइज, अचार खाने प्लेट पनि रहेछ। ओ त्यो माथि चाहिँ आएको छ कि छैन लास्टमा?
आहा क्या मम्मीलाई
ए ल माथि, ए माथि आयो। अचार खाने प्लेट पनि रहेछ गाइज। ल यो चाहिँ भाँडाकुँडा है, यो मेरो, यो बुढाको भागमा जाँदैन यो। ल अनि यो कि यो पनि भाँडै जस्तो छ।
खै हेर्छु हेर्छु।
त्यो भाँडै धेरै भयो वाक्कै भयो।
मैले त्यस्तै भाँडा जस्तो लाग्यो।
के खानु?
हो यो प्लास्टिक चाहिँ म फाल्दिनँ गाइज, यो प्लास्टिकको धेरै सर्टेज छ उहाँ।
हो, अँ बिन लाइन बनाउनुहुन्छ
एकदम सर्टेज छ। ओ ल यो थाल हो गाइज। ल यो थाल चाहिँ मलाई एकदम मेरो फेभरेट थाल, किनभने हाम्रो घरमा, यानि कि मेरो बिहे
तिमीलाई सबै फेभरेट हो।
भात खाने थाल
गरेर गएको घरमा चाहिँ सेम यस्तै थाल छ। त्यो थाल चाहिँ मेरो फेभरेट थियो।
बिहे गरेर गयो भने आफ्नो
यो पनि त्यस्तै छ गाइज, मलाई मन पर्यो। यहाँ भनिमा सबभन्दा मन परेको मलाई थाल अहिलेसम्ममा है।
अहिलेसम्ममा।
त्यो सबै तिम्रो मात्र हो त्यो?
अब यहाँ
आमै
हो, summer
यो summer,
समन।
Summer
blanket.
Blanket, Summer blanket
blanket.
ए अँ यो ब्ल्याङ्केट चाहिँ मैले भने यो ब्ल्याङ्केट रे म हेर्छु एकछिन।
ए, त्यो त बच्चालाई हुने रहेछ।
हेर्छु होइन, ठुलै हो।
बच्चा भएपछि खोल्ने हो त्यो, अहिले खोल्नुहुन्न।
अच्छा बच्चा बन्द गरेको अरे।
बच्चा पान बच्चा पाएपछि ल्याउँला।
अर्को पनि
भिडियो
ल। अब
यो ब्ल्याङ्केट,
वा यो ब्ल्याङ्केट ल यो नि कस्तो राम्रो रहेछ गाइज।
यो त विन्टरमै हुन्छ होला उता।
विन्टरमै होला जस्तो।
यो विन्टरमा हुने भन्नेमा त समर हो, विन्टरलाई हुन्छ।
यो पनि म यो खोल्दिनँ किनभने I don't want to बिगारिङ this.
त्यसमाथि अर्को खाट्ने सुत्ने।
यो यस्तो राम्रोसँग पल्ट्याएर राखेको, तर यो मलाई एकदम मन पर्यो।
राम्रो रहेछ कलर है।
हेर्नुहोस् कलर पनि मिठो छ।
तल छाने मेरो
यो कसको चोइस? ल मम्मीले एकदम राम्रो कलरको ल्याइदिएछ त, सेतो राम्रो खाले। यो नि मलाई एकदम, यो नि अहिलेसम्मको मन पर्यो है। यो मलाई सबै मनपर्छ पर्ने बेलामा चाहिँ, तर पनि त्यहाँबाट मम्मी हेल्प गरिदिनु पर्यो। यो ल अब यतापट्टिको पालो, यहाँ चाहिँ बुढाकोमा छ
कुन चाहिँ
हजुरको भान्जो
क्या।
हेलो,
गरे
मेरो चाहिँ
ए ल यो मेरो,
हेलो
ठिक हुन्छ मेरो।
ए म त कत्रो सानो देखेँ क्या।
हेलो।
ए ल मलाई ठिक हुन्छ। यो चाहिँ मेरो लागि
ए, काट्ने काट्ने अहिले एकछिनमा।
टप्स, यो चाहिँ नेपालबाट आएको टप्स। यो नि राम्रो छ। यो चाहिँ मलाई मम्मीले
अँ, एकछिनमा हुन्छ।
बिचरा फोन गरेर भन्ने है।
ल्याइदिएन, मम्मीको गिफ्ट।
एकछिन।
अनि त्यो ब्याकग्राउन्डमा चाहिँ हाम्रो भान्जा बोलिरहनु भएको छ है।
हो, तिमी खाने हो? ए, केक खानु, केक मिठो लाग्छ तिमीलाई?
यो चाहिँ ओहो ल जाडो महिनामा ठिक्क हुने पाइन्छ।
जाडो महिना हुन्छ भनेर ल्याइदिएँ नि।
यो मलाई ठिक हुन्छ कि हुँदैन भन्ने मात्र हो, तर यो ठिक हुनै पर्छ।
ए ओहो,
भिडियो हेरिसकेको
ल यो पनि राम्रो छ, यो प्यान्ट।
ए केक
यो कोट उद्देश्यको भइहाल्यो।
ल यो चाहिँ
म तिमीलाई केक ल्याउँछु।
यो चाहिँ कोट हो, यो
मामाको उ गर्थ्यो, कर्तव्य पुरो पालना गरेर
मैले हाल्दै भिडियो
चाहिँ बुढाकै कोट होला।
हजुर नि।
हेरिसकेको छ।
यो के को लागि भन्छ?
यो झिक
ए यो कोट चाहिँ हाम्रो नानीको ग्रेजुएसन हुँदैछ, त्यसको लागि नेपालबाट लिएर आएको।
यो साह्रै मिठो यहाँको है, उताको भन्दा डेडी यो के नेपालभन्दा मिठो है।
अँ,
अनि
यो सबै हजुरको उताबाट आउँछ
बिहाको
ए ल यो चाहिँ मैले थाहा
नि,
यहाँ पठाउँछ।
पाइसकेको थिएँ उमाकै गिफ्ट भनेर।
मिडल इस्टको आउँछ नि सबै हजुरको।
यो चाहिँ मलाई मेरो जेठी नन्दले, यानि कि हाम्रो जेठो बहिनीले ल्याइदिनु भएको।
कस्तै कलर रहेछ
अनि यो यसलाई चाहिँ हामी यसरी पनि बोक्न मिल्छ, अनि यसलाई चाहिँ पर्स पनि बनाउन मिल्छ, बनाएर देखाइदिन्छ त। यो मलाई थाहा छैन कसरी बनाउने।
मिलाउनु
ल यो यहाँ यता पनि हेर्दै गर्नुहोस्, यता पनि ध्यान दिनुहोस्।
साह्रै।
यो चाहिँ मेरो जेठी नन्दको चोइस हो।
अनि के अरे,
यो देखेर थाहा पाइसकेँ मैले, ए देखेर थाहा पाइसकेँ भन्ने क्या, मेरो अगाडिबाट चाहिँ नभनिदिनु, फेरि स्टार्ट।
बाबुलाई बर्थडेमा के चाहिन्छ केक? ए गिफ्ट।
आमालाई देखाइदियो अरे आमा।
यो चाहिँ मेरो जेठी नन्दको चोइस हो, देखेर थाहा पाइसकेँ मैले।
ए आमा, ऊ त्यो
यो तन्दा हो, यो चाहिँ हाम्रो बेडको लागि, यो राम्रो छ एकदमै।
आमा भिडियो सुटिङ गर्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ।
अनि यो पनि यो ड्याडीको चोइस हो क्या हो?
होइन, उमाले नै छान्न, उसले छान्ने।
ए, उमाकै चोइस हो। ल यो पनि हाम्रो ड्याडीको चोइस।
आमा भिडियो फिल्म खेलिरहेको छ।
यो को?
ल एकदमै राम्रो छ यो।
ड्याडीले
ड्याडीसँग कुरा गर ल।
के छ बाबु?
आमा बिजी हुनुहुन्छ त्यहाँ ल।
के छ?
ए त्यो म म त्यही हेरेँ कि।
दुईटा हुन्छ नि दुईवटा।
बेदुको फोटो खोइ त।
ए ला, यो लामो।
एउटा लामो ठुलो छ, यसमा छ त्यसमा।
ए यो वाला चाहिँ हो, म त यसमा हेरेँ क्या।
के काटेको छ अहिले म फोटो पठाइदिन्छु है।
लामो भनेर। ल यो चाहिँ के अरे तन्दा र
के काटिछ है, म फोटो पठाइदिन्छु।
तकियाको खोल है यो चाहिँ। अब अरू पनि छ बुढो, उ त्यो पास गरिदिन्छ सबै लुगाहरू।
तिमीलाई भिडियो पठाइदिन्छु है सबै म।
बिचरा त्यसलाई
यसलाई कल गर्ने बिर्सेँ हेर बरु।
तिमी माइजूको युट्युबमा हेर।
कल गर्नु पनि
अहिले फेरि काटेर देखाइदिनु न बिचरा।
काटिसकेको देखिसक्यो।
अब यो चाहिँ सबै मेरो बुढाको गिफ्ट हो। यो एउटा चाहिँ मेरो, यो चाहिँ मेरो बर्थडे गिफ्ट।
के अरे, बेदु?
यो चाहिँ मलाई नानीले र ज्वाइँले दिनुभएको है त।
बेदु?
यो मलाई एकदमै मन पर्यो। यो चाहिँ वान पिस हो, यो एकदमै राम्रो लाग्यो मलाई।
कुर्ती वान पिस हो।
तर वान पिस हो, कुर्ती वान पिस रे। ल यो पनि मलाई एकदम मन पर्यो। यो मलाई आजकल ग्रिन कलर जुराएको छ जस्तो छ क्या।
होइन।
दाइ भाइको
एभ्री दसैँदेखि सबै ग्रिन कलर भएको जे पनि।
के त्यो ब्याग?
लुगा पनि ग्रिन कलर, त्यो एउटा वान पिस।
ब्याग।
राम्रो रहेछ है ब्याग।
बेदुको फोटो किन आएन?
गर्ने हेरे हेरे गर्ने आएन यो।
अनि यो चाहिँ ड्याडी मम्मीले लिएर आइदिनु भएको ज्याकेट।
फोटो आएन त बेदु?
यो ज्याकेट, यो ज्याकेट ल यो चाहिँ अनि त्यसपछि अहिले एकछिनमा पठाउँछु गाइज, यो अहिले होस्।
फोटो किन आएन तिम्रो?
सेट त्यसकै।
अनि यसकै सेट यो सुरुवाल।
खै त तिम्रो फोटो?
यो चाहिँ मेरो बुढाको बर्थडे गिफ्ट ड्याडी मम्मीको तर्फबाट।
बेदुको फोटो आएन।
अनि यो चाहिँ
के काटेर भ्यायो?
मिठो छ भन्छ।
भ्याइयो।
यो कसले दियो अरे?
उषा।
यो चाहिँ हाम्रो कान्छी बहिनी र ज्वाइँले दिएको।
मामाले देखाइदियो भने तिमीलाई।
यो सुरुवाल, यसको सेट यो।
भोलि खाना आउँछ अरे।
यो चाहिँ हामीले भर्खर गिफ्ट, आज मेरो बुढाको बर्थडे भएर गिफ्ट यो।
भोलि खाना आउँछ।
भोलि खाना आउँछ हौ, ल ल ल।
अनि यो मेरो जेठी बहिनीले पठाइदिएको।
त्यसलाई पठाइदिनु पर्ला यार केक त।
को हेर्न
सोनामको ब्रान्ड हो है गाइस।
आमा।
आमा बिचरा आमा भने
प्रमोसन गर्दै
प्रमोसन गरिदिएको।
हजुर।
तर हामीले केही पाउँदैनौँ सोनामबाट।
आमा भने
आमा गफ गरिरहनु भएको छ।
इन्फिनिटीको पनि त नि ब्रान्डै।
ए इन्फिनिटी पनि ब्रान्ड हो गाइस। हामी बोले भन्दा बढी ब्याकग्राउन्ड आइरह होला, सबै सुनिदिनु होला है। केही फरक
तर मलाई त्यस्तो गरेँ नि यो ब्याग बनाउन आएन, तर यो अलिक गाह्रो छ।
उमालाई सोध्नु।
यो त एकदम इजी ब्याग हो।
बुढोलाई आउँछ है, हजुरले गर्छ अरे, तर गर्छिन्छ।
के अरे?
ल हामी बनाएर देखाउँछौँ है एकछिन।
Oh my God.
अब म पट्याउने तर्फतिर लागेँ गाइस।
के अरे?
र हामीलाई चाहिँ सबै गिफ्टहरू एकदमै मन पर्यो। यो होल सुटकेस चाहिँ हाम्रो लागि आएको हो नेपालबाट।
लौ न, लौ न, निकाल्यो।
धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई।
जोड्नलाई तार जोडे।
ओके गाइस, हामीले गिभ अप गर्यो सकेनौँ। अब हामी यो भिडियो यहीँ टुङ्गाउँछौँ।
कसको चार्जर यो बाबु?
हाम्रो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरले पनि भन्छ।
हँ?
Please like, share, subscribe Rajani Parajuli channel.
मम्मीको मोबाइल चार्ज गरिदियो अब।
Okay ल बाई गाइस। ल मम्मी बाई।
बाई।
ल कता यता भने।
ल देखिहाल्यो।
ओके बाई। ल भिडियो अफ।
उता।